झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा। मुद्दा छैन, केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
धारा 270 को कुरा गर्नु हो। धारा 270 संविधान लेख्दादेखि संविधान जारी गर्दासम्म विभिन्न छलफलका चरणहरूमा र त्यसपछि संविधानको कार्यान्वयनको चरणमासम्म पनि संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ, त्यसमा अभिव्यक्तिको स्वतन्त्रता होला। म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो, त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु। झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा। मुद्दा छैन, केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो। म निवेदन गर्छु, त्यसका निम्ति हाम्रा मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको संवाहक भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको। तर धारा 270 ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ। अधिकार पाइएन र हामी संसदमा छौँ, विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि। तर त्यसका लागि म धेरै भन्न चाहन्न।